दर्शक महानुभावहरू नमस्कार। चर्चित अभिनेता तथा कलाकार विनोद श्रेष्ठद्वारा लेखन गरिएको र प्रसारित हुँदै आएको मिरा सिरियलमा अन्ततः उनी सहरबाट फर्किएका छन्। विनोद श्रेष्ठ यानि गौरव घरमा फर्किएको अवस्था छ। त्यहाँको पार्टीमा जहाँ रामको कान्छी श्रीमतीले हङ्गामा मच्याएकी थिइन्, त्यो काजीको घरमा भएको हङ्गामा अन्ततः त्यहाँ गौरवले पनि थाहा पाएका छन्। गौरव फर्किसकेपछि त्यहाँ के भयो त भनेर भन्दै गर्दा अब गौरवलाई बिहे गर्नको लागि पहाडी गाउँका रमेशसँग गएका छन् केटी हेर्नको लागि उनका बुवा र बिहे गर्ने पक्का भएको छ। तर गौरवले भने बिहे नगर्ने, मलाई मन परेन केटी भनेर अस्वीकार गरेको अवस्था छ। रामको कान्छी श्रीमती भने घरबाट भाँडभैलो मचाउँदै उनका छोरा र मुनालाई छोरीलाई लिएर माइततर्फ लागेकी छिन्। उता मिरा भने अत्यन्त दुखी मिरा बिचरा उनकी बिरामी आमालाई उपचारको लागि हरेक समय औषधि किन्न जान्छन्। औषधि दाउरा बेचेर उनले गुजारा चलाइरहेकी छिन्। राम एउटा जडेहाको अभिनयमा त्यहाँ देखिने गर्छन्। उनी एकदम जड्या मात्रै छन्। बिचरा मिरा भने यति बेलाको समयमा उनी दुखी पात्र हुन्। दाउरा बेचेर गुजारा चलाइरहेकी, दाउरा बेचेर आमालाई औषधि खुवाइरहेकी छिन्। तिनकी सौतेनी कान्छी आमा भने यति बेला रडाको मचाउँदै माइत हिँडेको अवस्था छ। दर्शकबिन, उता गौरवलाई बिहे गर्नको लागि दबाब दिइरहेका उनकी आमा र बुवाले अब के गर्लान् त? रमेशकी छोरीलाई त गौरव मन परेको छ, तर गौरवले ती केटीको पहिला पनि बजार सहरमा बस्दा थाहा पाइसकेकाले गौरवले ती केटीलाई बिहे नगर्ने भनेर भनिसकेका छन् र उनले भनेछन् यसको आनीबानी मलाई थाहा भइसकेको छ, मुमा हजुर मैले बिहे गर्दैन, यो केटी मन परेन भनेर भन्दै गर्दा अन्तत खेतको पानी चोर्यो भनेर कारवाही गर्न गएका ती काजी यानि गौरवका बुवाले रुखमा बाँधेर पिट्दै गरेको अवस्थामा एकजना व्यक्तिलाई त्यहाँ अन्तत गौरव गएर छुटाउन खोज्छन् र गौरवले भन्छन् अब तपाईँले के गर्नु थाल्नुभएको, यो लोकतन्त्र हो, यो लोकतन्त्रमा यस्तो हुँदैन, कुलाको पानी लग्यो त के भयो भनेर उनलाई सम्झाउन खोजेका छन्, तर बुवाले सम्झेका छैनन्। त्यतिकै क्रममा मिरा पनि त्यहाँ टुप्लुक्क पुगेकी हुन्छन्। मिरा पुग्दै गर्दा त्यहाँनिर मिरा र गौरवको एकदम देखादेखी भएको छ। मिराले मन पराउँछिन् गौरवलाई, गौरवले पनि मिरालाई मन पराउँछन्। उता कसरी बिहे होला त? अब उनका बुवा र आमाले के गर्लान्? र मिरा र गौरवको जोडी मिलेको छ र अगाडि राम्रो हुँदै जाओस् भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्ते। हेर्दै गर्नुहोला सिद्धारा अनलाइन खबर। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। बिदा भएँ, नमस्कार।